NepalNews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। बुधबार प्रकाशित दैनिक पत्रिकाहरूले मुलुकमा विद्यमान राजनैतिक अन्यलता बारेको समाचार नै प्रमुख रूपमा छापेका छन्। सभामुखमाथि 22 दलको दबाव शीर्षकमा नागरिक दैनिक लेख्छ, काङ्ग्रेस एमाले गठबन्धनका 22 दलले सभामुखलाई संसदबाट नयाँ प्रधानमन्त्री चयन प्रक्रिया तुरुन्त अगाडि बढाउन दबाब दिएका छन्। उनीहरूले सभामुख सुभाषचन्द्र नेम्बाङलाई मंगलबार भेटी लामो समय सरकारविहीन अवस्थामा राख्न नहुने बताएका छन्। सोही पत्रिकाले प्रभाकरणको शव भेटियो, लोडसेडिङ 8 घण्टा, बीओकेमा राष्ट्र बैंकको हस्तक्षेप र भारतबाट 17,000 गाई भैँसी ल्याइने शीर्षकका समाचार पनि छापेको छ। माओवादी प्रस्ताव 22 दलद्वारा अस्वीकार समाचारमा नेपाल समाचार पत्र लेख्छ, एकीकृत माओवादीले राष्ट्रपतिको प्रधान सेनापति प्रकरणमा चालेको कदमका विरुद्ध संसदमा संकल्प प्रस्ताव लैजाने तयारी गरेको छ भने संविधान सभाका 22 दलको मंगलबार बसेको बैठकले सो प्रस्तावको औचित्य नभएको भन्दै प्रस्तावको विपक्षमा जाने निर्णय गरेको छ। सरकारमा जानेबारे फोरममा तीव्र विवाद अर्को समाचारमा सोही पत्रिका लेख्छ, नयाँ बन्ने सरकारमा समावेशी हुने नहुने विषयमा छलफल गर्न मंगलबार बसेको मधेसी जनाधिकार फोरमको केन्द्रीय कमिटिको बैठक बिना निष्कर्ष टुङ्गिएको छ। एमालेको नेतृत्वमा गठन हुने सरकारमा जाने नजाने विषयमा फोरमभित्र तीव्र विवाद हुँदै आएको छ। लोडसेडिङ 8 घण्टा र उद्योगको जग्गा दोहोरो कब्जा शीर्षकका समाचार पनि सोही पत्रिकाले छापेको छ। सरकार गठनमा अन्यल कायमै माओवादीद्वारा संसदमा अवरोध जारी, दलहरू छलफलमा व्यस्त शीर्षकमा अन्नपूर्ण पोस्ट लेख्छ, व्यवस्थापिका संसदमा जारी गतिरोध अन्त्य गर्न नयाँ सरकार गठनका लागि बाटो खुलाउन मंगलबार दिनभर भएको प्रयास पनि असफल भएको छ। माओवादी सभासदहरूले मंगलबार पनि नाराबाजी गरी संसद चल्न दिएनन्। योग्यताको शर्त हतियार थिएन अनमिन समाचारमा सोही पत्रिका लेख्छ, नेपालको शान्ति प्रक्रियामा सहयोग गर्न खटिएको संयुक्त राष्ट्रसङ्घीय मिसन अनमिनले माओवादी जनसेनाका लडाकु प्रमाणित हुन हतियार बोकेकै हुनुपर्ने शर्त तत्कालीन सरकार र माओवादीले नराखेको स्पष्ट पारेको छ। प्रचण्डको विवादास्पद भिडियो प्रकरणका कारण माओवादी सेनाका जवानको दर्ता र प्रमाणीकरण सम्बन्धमा देखिएको चासो एवं विवादका विषयमा अनमिनले मंगलबार विज्ञप्ति जारी गरी यस्तो स्पष्टीकरण दिएको हो। सरकार गठनको बाटो खोल्न दबाव, लोडसेडिङ अब 8 घण्टा र मेडिकल कलेजको ढल सिधै बागमतीमा शीर्षकका समाचार पनि सोही पत्रिकाले छापेको छ। वर्तमान राजनीतिप्रति कूटनीतिज्ञहरूको चासो समाचारमा गोरखापत्र लेख्छ, नेपालको संक्रमणकालीन राजनीतिप्रति चासो देखाउँदै नेपालस्थित युरोपेली मुलुक तथा अमेरिकी राजदूतले मंगलबार प्रधानमन्त्री पुष्पकमल दाहालसँग भेट गरेका छन्। भेटमा राजदूतहरूले आगामी नयाँ सरकार निर्माण र अवरुद्ध संसद सञ्चालन लगायतका विषयमा चासो व्यक्त गरेका थिए। सत्तारूढ दलबाटै आठौं पटक संसद अवरुद्ध अर्को समाचारमा सोही पत्रिका लेख्छ, एकीकृत माओवादीले सत्ता पक्षबाटै लामो समय संसद अवरुद्ध पार्ने इतिहास निर्माण गरेको छ। वैशाख 22 गतेदेखि सदन अवरुद्ध पारिरहेको माओवादी सदस्यहरूले मंगलबार पनि संसदको बैठक अवरुद्ध पारेका छन्। फोरम सभासदको आरोप भारतीय दूतावासबाट धम्की, लोडसेडिङ घट्यो, ध्रुवीकरणले द्वन्द्व बढ्छ खनाल, फोरमको गरम युद्ध नरम र एकै दिनमा 80 भन्दा बढी सगरमाथाको चुचुरोमा शीर्षकका समाचार पनि सोही पत्रिकाले छापेको छ। राष्ट्रपतिले सबलाई सोधे मलाई सोधेनन् समाचारमा नयाँ पत्रिका लेख्छ, उपराष्ट्रपति परमानन्द झाले सेनापति प्रकरणमा राष्ट्रपतिले आफूसँग एक वचन पनि नसोधेको गुनासो गरेका छन्। राष्ट्र बैंकद्वारा बीओकेमा हस्तक्षेप अर्को समाचारमा सोही पत्रिका लेख्छ, नेपाल राष्ट्र बैंकले बैंक अफ काठमाडौँ बीओकेमा हस्तक्षेप गरी व्यवस्थापन आफूले लिएको छ। बीओकेमा दुई पक्षबीच चर्किएको विवादले सर्वसाधारणले रकम जोखिममा पर्न लागेको भन्दै राष्ट्र बैंकले यस्तो कदम चालेको हो। दलहरू बाँडीचुडी समाचारमा कान्तिपुर लेख्छ, अर्थ मन्त्रालयले भइपरि आउने विशेष विकासका लागि बैतडी जिल्लाका लागि छुट्याइएको 1 करोड 26 लाख रुपैयाँ दलहरूले भागबण्डा गरी कार्यकर्तालाई बाँडेका छन्। जिल्लामा आएको सो रकम माओवादी, एमाले र काङ्ग्रेसले 25-25 लाख र दलित जनजाति तथा महिलालाई 17-17 लाख रुपैयाँका दरले भागबण्डा गरिएको छ। भारतमा 153 सांसद अपराध मुद्दा खेपिरहेका सरकार बन्ने बाटो खुलेन र बैंक अफ काठमाडौँ राष्ट्र बैंकको नियन्त्रणमा शीर्षकका समाचार पनि सोही पत्रिकाले छापेको छ। हवस् त।
आजलाई राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com.